मनोबल चाहिँ सरकारले बढाउनै खोजेको हो, तर सिचुएसन चाहिँ त्यस्तो मनोबल बढाए जस्तो चाहिँ छ कि छैन भनेर लगानीकर्ताहरू वेट एन्ड वाचकै सिचुएसनमा छन्।
बाहिरी बिचौलिया भन्छ नि, यिनीहरूले सरकार झलो ढलो भनेर त्यो सबै हाम्रो कित्ता खोसेको हो।
अहिलेको फाइनेन्सियल रिपोर्टहरूले गर्दाखेरि त्यो अहिले बजारमा लगानीकर्ताहरू सशङ्कित भएका हुन्।
अब राँके बुलिस चाँडै नै सुरु हुन्छ, त्यस पछाडि बुलै हो।
फाइनेन्स, विकास ब्याङ्क, अरू कमर्सियल ब्याङ्क, अरू अदरहरू। अब यीको रिपोर्टहरू नराम्रो आएको हुनाले अबको आउँदो ट्रेनहरूमा राम्रो कम्पनीहरूमा लगानीकर्ताहरू आकर्षित हुन्छन्।
बजारले ट्रेन माथिकै ट्रेनले गर्दा सबै अब आफै कछुवा तल भए पनि घिसेर भए पनि माथि गइहाल्छ नि।
अब ब्याजदर तल आउँदाखेरि तपाईँको चाहिँ खासमा अलिकति राष्ट्र बैङ्कले चाहिँ केही नीतिहरू चाहिँ तपाईँको लोन नीतिहरू चाहिँ अलिक चेन्ज गर्दैन।
क्वार्टर टूको रिपोर्ट्सको हिसाबले चाहिँ मार्केटले आफ्नो रियाक्सन दिएको हो। अहिले जुन एउटा ब्रान्डिङ बनेको छ यो टिएमएस ब्रोकरले गर्दा बिग्रिएको हो भनेर चाहिँ।
हो, यो त नेप्सेबाटै भन्नुभएको छ। तर बजारमा घट्नुसम्म घटिसक्यो। अब भनौँ न ब्याङ्किङ सेक्टर पनि त्यस्तै घट्यो, अरू बिएफआईका पनि अलिकति नराम्रो न्युजहरू टन्नै आइसकेको छ। अब घटेपछि अब बजार बढ्नुपर्छ भन्ने अलिकति मान्यता पनि हुन्छ लगानीकर्ताहरूको। अब बढ्ने बेला भएको हो कि के लाग्छ?
अब मैले हेर्दाखेरि चाहिँ के छ भन्दा बजार चाहिँ अब माथि नै जाने हो, तर अलिकति समय लाग्छ कि भन्ने मात्रै एउटा ऊ छ होइन। अब लगानीकर्ताको आत्मविश्वास पनि बढ्छ नि जस्तो लाग्छ मलाई।
हजुर,
अब उनीहरूले अब लामो समय पनि भयो, अब बढ्नुपर्ने अवस्था पनि छ। धेरै धेरै समयदेखि त्यो बढ्ने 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 मात्रै भनेर चाहिँ एक किसिमको डाउन ट्रेन्ड नै भइरह्यो। अब त्यो अब चाहिँ माथि जान्छ कि भन्ने मैले चाहिँ बुझेको छु एक्चुअली।
फेरि जस्तो यो आम लगानीकर्ताहरूको मनोबल खस्नुमा सबैभन्दा ठुलो चाहिँ यो पोलिटिकल कुराहरू, सरकारको स्थिरता नहुने भन्ने कुरा छ। अहिले फेरि के कुरा आएको छ भने अब सरकार ढल्दैन ढुक्क हुनुहोस् भन्ने पनि कुरा आएको छ। अनि फेरि ब्याङ्कहरू पनि डुब्दैनन्, तपाईँहरू ढुक्क हुनुहोस्, वा कुनै पनि अहिले जुन डेभलपमेन्ट ब्याङ्कका कुराहरू आएका छन् डुब्दैन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भन्ने खालको कुराहरू सरकारतिरबाट आइरहेछ। अब यो कुराले मनोबल थप्ला लगानीकर्तामा?
मनोबल चाहिँ सरकारले बढाउनै खोजेको हो, तर सिचुएसन चाहिँ त्यस्तो मनोबल बढाए जस्तो चाहिँ छ कि छैन भनेर लगानीकर्ताहरू वेट एन्ड वाचकै सिचुएसनमा छन्। अब सरकारले पनि केही न केही त स्किमहरू लिएर आएकै होला, उसले ल्याउने पाइपलाइनमा पनि होला। त्यो हुनाले बजार चाहिँ अब माथि नै जान्छ जस्तो मलाई लाग्छ नि भन्ने कुरा हो।
जे होस् पोजिटिभ हुनुहुन्छ, बजार बढ्नुपर्छ भन्ने मान्यता हो तपाईँको?
मेरो पनि मान्यता त्यही नै हो।
हजुर। फेरि जस्तो अहिले यो रिपोर्टहरू हेऱ्यो भने अलिकति ब्याङ्किङ सेक्टरको र अरू पनि फाइनेन्सहरू पनि एकदम नराम्रो आएको छ, एनपिएल एकदम बढी आएको भनेर पनि कतिवटा ब्याङ्कमा कारवाही हुने भन्ने पनि कुराहरू आइरहेको छ। त्यो कुराले अब आम लगानीकर्ताहरू अलिकति फन्डामेन्टल स्टकहरू राम्रा भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ भन्ने एउटा पाठ सिकाएको हो।
अब फाइनेन्स सेक्टरमा एनपिएलको जुन कुरा गर्नुभयो तपाईँले, अब त्यो चाहिँ अहिलेको करेन्ट सिचुएसन हो होइन। अब त्यसलाई सुधार गर्न भन्ने एउटा किसिमको कुरा चाहिँ छ सरकारको तर्फबाट हेर्दाखेरि। उनीहरूले पनि फाइनेन्स रिलेटेड सबै कुराहरू राष्ट्र ब्याङ्कको मार्फत उनीहरूले त्यो उनै गर्ने हो।
फेरि जस्तो यो आम लगानीकर्ताहरूको एउटा प्रिय सेक्टर हो फाइनेन्स, ट्रेड गर्नको लागि, ट्रेडिङको लागि सबैभन्दा रुचाइएको सेक्टर हो। अब चाहिँ जुन हिसाबको अहिले जुन परिदृश्य हामीले देखिरहेका छौँ यसलाई हेरेर अब ट्रेडरहरू फाइनेन्सबाट भागाभाग हुने अवस्था आएको हो।
अहिलेको सिचुएसनमा चाहिँ त्यो देखियो होइन, तर यसले लामो समयसम्म त्यस्तो लिन्छ जस्तो मलाई लाग्दैन।
फेरि ट्रेडरहरू आउँछन् फाइनेन्समै,
आउँछन् आउँछन् आउँछन्,
नाइ सुख छैन,
नाइ सुखै छैन होइन।
किन त्यस्तो?
त्यो अब त्यो अलिक सेक्योर्ड लगानी पनि हो एक्चुअली। अहिलेको फाइनेन्सियल रिपोर्टहरूले गर्दाखेरि त्यो अहिले बजारमा लगानीकर्ताहरू सशङ्कित भएका हुन्। अब त्यो त्यसको इम्प्रुभमेन्टको पनि आशा मैले देखेको छु के
हजुर, त्यसमा पनि इम्प्रुभमेन्ट बिस्तारै हुँदै जान्छ, फेरि पनि फाइनेन्समा ट्रेड गरिन्छ।
ट्रेड गरिन्छ।
हजुर, अब कुन सेक्टर बढ्ला जस्तो लाग्छ तपाईँले? केही हेर्नु भएको छ आफ्नो दृष्टिले हेर्दा कुन सेक्टरमा राम्रो मुभ आउला?
अब हाइड्रो नै हो अहिले हेर्दाखेरि होइन, हाइड्रोबाटै हुन्छ। अब त्यसमा इन्सुरेन्सहरू बढ्ला, तपाईँको माइक्रो फाइनेन्सहरू बढ्ला, त्यस्तो त्यो छ क्या मेन कुरा।
हजुर, अनि एउटा क्वेसन चाहिँ म ब्रोकर रिलेटेड सोध्न चाहन्छु। यो श्रीहरि सेक्युरिटिजको सेवा सुविधाबाट तपाईँ कतिको सुखी हुनुहुन्छ? किनकि तपाईँ यहीँ बसेर ट्रेड गरिराख्नु भएको छ। ओभरअल यो ब्रोकर नै किन?
गर्ने वातावरण छ यहाँ।
पेमेन्टको के छ?
पेमेन्टको त 100% राम्रो छ।
ढुक्क हुनुहुन्छ? के कारणले राम्रो छ? तपाईँहरूले टाइममा पेमेन्ट पाउनुहुन्छ, तिर्नु पनि हुन्छ?
इमिडिएटली आफूले भनेको डेटभित्र पाइन्छ।
हजुर,
त्यो हाम्रो एकदम ब्युटिफुल पार्ट हो यो ब्रोकरको।
त्यही कुराले गर्दा तपाईँ यहाँ आउनुहुन्छ।
म त्यही भएर यहाँ छु।
सर, जस्तो हिजो आजको बजारलाई हेर्दा बजार कस्तो देखिन्छ?
बजार अहिलेको माहौलमा अब माथि नै जानुपर्ने हो। पोलिटिकलको हिसाबले गर्दा अब पोलिटिकलमा अब बाहिरी बिचौलिया भन्छ नि, यिनीहरूले सरकार झलो ढलो भनेर त्यो सबै हाम्रो कित्ता खोसेको हो, कित्ता खोसेका हुन्, डेफिनेटली कित्ता खोसेका हुन्।
किता खोसेका हुन्?
हामी आत्तिने कुरो छैन। त्यस कारणले गर्दा बजार ढिलो चाँडो माथि नै हो, बुलिस नै हो।
हजुर
राके बुलिस भन्छ, अब राके बुलिस चाँडै नै सुरु हुन्छ, त्यस पछाडि बुलै हो।
हजुर, जे होस् तपाईँ त्यो प्रतीक्षामा हुनुहुन्छ बजार बढ्न, किनकि ठुला खेलाडीहरूले आम लगानीकर्ताबाट कित्ता खोसिसकेका छन्। उनीहरूले जुन अहिले यो बिचमा यो सरकार ढल्ने कुरा आए वा ब्याङ्क डुब्ने पनि कुरा आइरहेको थियो, त्यो कुराले गर्दा पनि अब बजारमा खेलाडीहरूले बजारलाई अब माथि लानको लागि तमतयार अवस्थामा रहेका हुन्।
अभियसली एकदम खेलाडीहरू एकदम तयारमा छन्। ठुला लगानीकर्ताहरू पनि केही मात्रामा छिरिरहेका छन् बजारमा। साना लगानीकर्ताहरू त अब छिर्ने निस्किने छिर्ने निस्किने भइरहेछ। तर पनि अब अहिलेको सिनारीमा बजार माथि नै हो।
हजुर, फेरि यो जुन फाइनेन्सको इस्यु आइरहेको छ नि बजारमा, अहिले फाइनेन्सको एकदम नराम्रो रिपोर्टहरू आइरहेको छ, त्यसले गर्दा पनि आम लगानीकर्ता अलिकति डराएको अवस्था छ। अब अरू पनि ब्याङ्कहरू डुब्ने भन्ने खालका हल्ला बजारमा अहिले यत्रतत्र छन्। ओभरअलमा अहिले मार्केटलाई हेर्दाखेरिमा यो सबै कुरा सुध्रेर पनि अझ राम्रो हुने दिन आउँछ?
आउँछ। फाइनेन्स हिजोको दिनमा डुब्यो, आफ्नो ठाउँमा छ। कुनै कुनै डेभलपमेन्ट ब्याङ्कलाई कारवाही गर्यो राष्ट्र ब्याङ्कले, होइन?
हजुर, लगानीकर्ताको पैसा त आधा नै भइसक्यो नि धेरैवटा फाइनेन्समा।
होइन, यसो छ, आधा भएर त्यो त किता त घटा छैन नि।
हजुर
अब भोलिका दिनमा फाइनेन्स पनि बढ्छ। अब बजारले ट्रेन माथिकै ट्रेनले गर्दा चाहिँ सबै अब आफै कछुवा तलमा भए पनि घिसेर भए पनि माथि गइहाल्छ नि।
हजुर,
त्यो कारणले गर्दा अब आत्तिनु चाहिँ हुँदैन। तर अलिकति डर फाइनेन्समा डर हुने छ भने अर्को सेक्टर पनि चेन्ज गरे हुन्छ।
अर्को कुन सेक्टर हुन्छ अहिले ट्रेड गर्नको लागि?
अब अहिले पहिलो सिनारीमा त हाइड्रो नै हो मेरो विचारमा है।
हजुर हजुर,
त्यस पछाडि भनेको इन्सुरेन्समा दुइटै, लाइफ र नन लाइफ, अनि त्यस पछाडि बजार बुलिसै हो।
त्यसपछि बजार बढ्छ। सर, बजारमा अहिले जुन यो रिपोर्टहरू धमाधम आइरहेको छ, बजार अलिकति लगानीकर्ताहरू रिपोर्ट देखेर डराइरहेका छन्, अझ स्पेसल्ली फाइनेन्सको। अहिलेको रिसेन्ट सिनारीमा बजार कस्तो देखिन्छ?
अहिलेको स्थितिमा बजार चाहिँ नि जुन नराम्रा कम्पनीहरू माथि माथि जुन हाईमा पुगेका थिए, अब चाहिँ नि राम्रा कम्पनीहरू ती माथिका पुगेका कम्पनी छोडेर भए पनि अब त्यहाँको सेल गरेर अब राम्रा कम्पनीमा र ठुला भोल्युमको सेयर अलिक राम्रो कम्पनीमा लगानीकर्ताहरू आउँछ।
हजुर हजुर, फेरि लगानीकर्ता त लो क्याप अनि त्यसपछि फाइनेन्स भनेर हिँडेका थिए, अब चाहिँ जे होस् फन्डामेन्टल स्टकहरूमा लगानी गर्नुपर्छ भन्ने कुरा आएको हो बजारमा
होइन, योभन्दा अगाडि पनि मैले भनेकै थिएँ, लो क्याप र कुन खेलाडी कुन सेयरमा कुन खेलाडी
लागेको छ।
लागेका छन् र मैले 6 महिना अगाडि भनेको थिएँ र त्यही सेयर अहिले हाई जस्तो पिक पोइन्टभन्दा पनि जुन चौबरको रेटमा पुर्याएका थिए। अबका दिनहरूमा जुन अहिलेका रिपोर्टहरू छ त्यो रिपोर्टहरू पनि नराम्रो रिपोर्टहरू र फाइनेन्स विकास ब्याङ्क, अरू कमर्सियल ब्याङ्क, अरू अदर भनौँ, अब यीको रिपोर्टहरू नराम्रो आएको हुनाले अबको आउँदो ट्रेनहरूमा राम्रो कम्पनीहरूमा लगानीकर्ताहरू आकर्षित हुन्छन्।
हजुर, फेरि जस्तो यो फाइनेन्स अहिले जुन यो फाइनेन्सको रिपोर्ट आइसक्यो, त्यसपछि चाहिँ अलिकति ट्रेड गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, ट्रेडरहरूको पहिलाको बेस्ट त फाइनेन्स नै थियो ट्रेड गर्नलाई। अब जस्तो फाइनेन्सको सेयर किन्दाखेरिमा लगानीकर्ताहरूले के गर्ने, एकचोटि केही सजेसन छ तपाईँको?
यो अहिले फाइनेन्सको जुन रिपोर्ट छ नि, त्यो रिपोर्टले गर्दा अहिले सेयरको मूल्य पनि माथि पुगेको र अहिले घट्यो, लगभग 40% घटिसक्यो, 40देखि आधा भनौँ 40 भनौँ न, अहिले लगभग 50 होइन 40% घटिसकेको।
लगभग आधा नै भइसक्यो,
र अब अहिले तत्काल चाहिँ यो फाइनेन्स सेयरहरू चाहिँ तत्काल चाहिँ माथि जाएन,
तत्काल माथि जाँदैन। हजुर,
किनभने केही समय लाग्छ। तर खेलाडीहरू चाहिँ फसिरहेछ होइन, त्यो फसेको हुनाले पनि अलिकति बढ्दा त्यसको सेलिङै आउँछ। सेलिङ कसरी बेच्ने भन्ने भइरहेको बसिरहेछ, तर अलिकति बढ्दा सेलिङको भोल्युम आउनाले बायर कम भइदिन्छ र यो सेयर जुन फाइनेन्स सेयरहरू अलिकति समय बढ्नलाई समय कुर्नुपर्छ लगानीकर्ताले।
सबैले कुरेर बसिरहन्। अहिलेको टाइममा कुन सेक्टरमा छ अलिकति चाम?
अहिलेको सेक्टर भन्नाले हिजो अस्तिको सेक्टरहरूमा अलि यो अलि रिइन्सुरेन्सहरू छ नि, एचआरएल, एनआरआइसी, जुन राम्रो कम्पनीहरू छ नि, अलिकति राम्रो अलिकति बुझ्नेहरूले त्यो कम्पनीमा अलिक सिफ्ट हुनु खोजे जस्तो लाग्छ मलाई।
हजुर, सेक्टर जे होस् चेन्ज हुँदैछ, अब अलिकति इन्सुरेन्सतिर पनि हेर्नुपर्ने अवस्था आएको छ।
त्यही त, अहिले राम्रो कम्पनीमा अहिले लगानीकर्ताहरू अलिकति सिफ्ट हुनु खोजिएको मैले देख्दछु हिजो अस्तिको ट्रेन्ड हेर्दा।
हजुर, अनि जस्तो यो धेरै जसो ब्रोकरहरूमा हामी ब्रोकरहरूमा गइरहेको हुन्छौँ, त्यहाँ चाहिँ पेमेन्टको इस्यु एकदम छ, पेमेन्ट टाइममा आउँदैन भन्छन्। श्रीहरि सेक्युरिटिजमा के छ?
यहाँ चाहिँ नि बरु अरू अरू ब्रोकरमा मैले पनि सुनेको छु होइन, अब टाइममा पैसा नआउने मेन चाहिँ त्यही नै कज हो। तर यहाँ चाहिँ नि तपाईँको आजको अब जुनसुकै डिपार्ट होस्, आज गर्नुपर्ने कामहरू र तुरुन्तै पैसाहरू पेमेन्ट पनि अब 4 दिन पेमेन्टै हुने हो। अरू अरू अब कुनै पनि अब केवाइसीहरू अरू अपडेटहरू आजको आजकै नै यहाँ कुर्नु पर्दैन।
तपाईँ जस्तो श्रीहरि सेक्युरिटिजबाट ट्रेड गर्न लागेको कति वर्ष भयो?
म यहाँ आएको चाहिँ नि लगभग 6 वर्ष भयो।
6 वर्षदेखि कुनै ब्रोकर चेन्ज गर्ने मुड आएन।
मैले मुड गरेको छैन र मलाई यहीँ सहजीकरण र अरू अरूको लाई अरू अरू देख्दा पनि त्यस यहाँ ट्रेड गर्ने र यहाँ कारोबार गर्नेहरू मान्छेहरू सन्तुष्टि नै छन्।
सर, जस्तो अहिले बजारमा लिक्विडिटी एक्सेस छ र सरकार पनि सकेसम्म अर्थतन्त्रलाई सुधारौँ भनेर दिनरात खटिरहेको हामीले देखिरहेका छौँ। बिस्तारै अर्थतन्त्रका सूचकहरू पनि त्यो कुरा देखाउँछ जस्तो, तर पनि बजार भने बढ्न सकेन। यो सबै कुरा हुँदा पनि अझ हामीले ब्याजदरलाई हेर्छौँ भने त करिब करिब कोरोना कालकै आसपासमा आइपुगिसकेको छ, ब्याजदर प्रत्येक महिना जस्तो घटिरहेको छ। सबै कुरा राम्रो हुँदा पनि भनौँ न बजार बढ्न सकेन। आम लगानीकर्ताले त यो कुराहरू भइसकेपछि त बजार बढ्नुपर्ने भन्ने आशा हुन्छ। के भएको हो खास बजारमा?
बजारमा यस्तो छ, तपाईँको अर्थतन्त्र ब्याजदर त धेरै तल आइसकेको छ। अब ब्याजदर तल आउँदाखेरि तपाईँको चाहिँ खासमा अलिकति राष्ट्र बैङ्कले चाहिँ केही नीतिहरू चाहिँ तपाईँको लोन नीतिहरू चाहिँ अलिक चेन्ज गर्दैन। यसमा तपाईँको चाहिँ अर्थमन्त्री त राम्रो रूपमा चाहिँ प्रस्तुत भएको हो, त्यो हुँदा पनि अलिकति गभर्नरले चाहिँ अलि लचकता अपनाएर चाहिँ तपाईँको अर्धवार्षिकी रिपोर्ट ल्याउँदाखेरि यो पुस मसान्तको चाहिँ तपाईँको चाहिँ अब यो फागुनको 15तिर आउँछ, त्यति बेलाको टाइमको लागि भनेको चाहिँ लगभग लगभग बुलकै अवस्थामा मार्केट देख्छु म चाहिँ।
हजुर, एउटा राम्रो बुल आउने जुन आम लगानीकर्ताले आश गरिरहेका छन् त्यसको सम्भावना प्रबल छ।
हजुर, एकदमै प्रबल मात्रामा देखिरहेको छु।
हजुर, फेरि जस्तो रिपोर्टहरूले त त्यस्तो देखाउँदैन। रिपोर्टहरू हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टरको पनि रिपोर्ट एकदम नराम्रो आएको छ, इभन फाइनेन्सहरूको पनि, डेभलपमेन्ट ब्याङ्कको पनि त्यस्तै देखिएको छ। र ओभरअलमा हामीले हेर्छौँ भने खासै राम्रो सिचुएसन छैन फाइनेन्स मात्रै हेर्छौँ भने। यो कुराले अलिकति सुध्रेला, यो कुराले बजार माथि बढाउनको लागि हेल्प गर्ला र?
यस्तो छ, रिपोर्ट त तपाईँको लगभग लगभग बैङ्कहरूको पनि जस्तो नराम्रो नै रिपोर्ट आउँछ भन्ने थियो,
के एक्सपेक्टेड नै थियो?
तर त्योभन्दा त राम्रो आयो नि त। जुन मान्छे हजुर हजुर हल्ला चाहिँ अब बैङ्कहरू डुब्दै भन्ने त्यस्तो कुराहरू थियो, त्योभन्दा त धेरै राम्रो रिपोर्टहरू आएको छ।
एक्सपेक्टेड भन्दा बेटर आएको छ।
अब लगभग लगभग तपाईँको अहिले भनेको कम भोल्युमका फाइनेन्स सेक्टरदेखि डेभलपमेन्टहरू कम भोल्युमका चलेको हो। अबको ट्रेन्ड भनेको चाहिँ तपाईँको लगभग लगभग राम्रो कम्पनीहरू चल्ने चाहिँ देख्छु म चाहिँ।
हजुर, राम्रो कम्पनीमा ब्याङ्क फेरि पर्छ, ब्याङ्किङमा फेरि भनौँ न आम लगानीकर्ताको चाम जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, लगभग लगभग अब 2800भन्दा माथि जाँदै गर्दाको अवस्थामा अथवा अब सुरुवात हुँदै गर्दाखेरि चाहिँ अब बैङ्कले नै लिड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्याङ्कले लिड गर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर, जस्तो अहिलेको कुरामा त जस्तो धेरै जसोजनाको चाम केमा देखियो, हाइड्रोमा, हाइड्रो सेक्टरमा, अब इन्सुरेन्समा नि आउनुपर्छ भन्ने कुरा छ।
फाइनेन्समा बढी देखियो, हाइड्रोमा देखियो अहिले योभन्दा अघिल्लो। अब चाहिँ तपाईँको तिनीहरू करेक्सन आइसकेको अवस्था छ, तिनीहरूमा एकचोटि खेलाडीहरू खेलिसके, अब चाहिँ लगभग बैङ्क अथवा चाहिँ राम्रा कम्पनीहरूबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब राम्रो कम्पनी किन्ने दिन आइसकेको छ।
हजुर, एकदमै।
गौरव सर, जस्तो अहिले बजारमा आधा लगानीकर्ताले चाहिँ अब लगभग लगभग घटाइसकियो भन्ने सोचमा छन् र आधा लगानीकर्ता चाहिँ होइन अझै बजार घट्छ भन्ने सोचमा छन्। बजार एकदम कन्फ्युजनको स्टेटमा छ। हिजो बजारमा 52 अङ्क बढ्यो, 9 अरबको भोल्युम पनि आयो, लगानीकर्ताहरूमा आश पनि आयो, आज फेरि पनि करेक्सन आइरहेको छ। तपाईँको अनुभवले हेर्दा र भनौँ न तपाईँको एनालाइसिसले हेर्दाखेरिमा बजार अहिलेको बजारको पछिल्लो स्वरूप के हो?
त्यसमा डाइरेक्टली कमेन्ट चाहिँ गर्न मैले मिलेन होइन, तर एज अ ट्रेडर मार्केटले जति भोलाटिलिटी दिन्छ त्यति ट्रेडरलाई ट्रेड पोजिसन सेटअप गर्न इजी हुन्छ। सो अहिले चाहिँ मार्केटले ओके, मैले यति चाहिँ भन्न सक्छु कि मार्केटले अहिले के गरेको हो भने स्पेसली जुन रिपोर्ट्सहरू आइरहेछन् क्वार्टर टूको रिपोर्ट्सको हिसाबले चाहिँ मार्केटले आफ्नो रियाक्सन दिएको हो। जो चाहिँ यो रिपोर्टले खुसी छन् उनीहरूले बाई गरिरहेछन्, बाई पोजिसन लिइरहेछन्, अदरवाइज सेल पोजिसन। अर्को पनि एउटा कुरा के देख्न सकिन्छ भने based on report script shifting पनि भइरहेछ कि फलानुको रिपोर्ट नेगेटिभ छ, त्यही रेटमा वरिपरि इफ मैले राम्रो स्क्रिप्ट पाइरहेको छु भने त्यो स्क्रिप्ट स्विच ओभर पनि भएको देखिन्छ कि एज अ ब्रोकरबाट हामीले हेर्दा चाहिँ। सो रिपोर्ट पोस्ट रिपोर्टको हिसाबले मार्केटले जजमेन्ट गरेर ट्रेड पोजिसन लिएको हामीले आकलन गर्न मिल्छ।
हजुर, फेरि रिपोर्टको कुरा गर्दा त ओभरअल बाहिर रिपोर्ट राम्रो आएन, जति पनि बिएफआइजहरूको रिपोर्ट छ त्यो खासै राम्रो आएन, अझ फाइनेन्सको त निकै डरलाग्दो आयो भन्ने कुरा छ, त्यसले पनि अलिकति सशङ्कित छन् लगानीकर्ताहरू। के लाग्छ रिपोर्ट कस्तो आयो होला?
नेपालको लागि यो क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3 र क्वार्टर 4 हजुरले यदि क्वार्टर टु क्वार्टर कम्पेयर गर्नुहुन्छ भने एउटा पिरियोडिसिटी हेर्न सक्नुहुन्छ रिपोर्ट्समा। स्पेसली हाइड्रो पावरको रिपोर्ट पनि त्यही, सुक्खायाममा रिपोर्ट अलिक खस्केको आउने, बर्खायाममा बढेको आउने। So there is a periodicity, एउटा साइक्लिसिटी छ एउटा रिपोर्टमा। सिमिलरली ब्याङ्क्सहरूको रिपोर्ट मोस्टली म पर्सनली चाहिँ म क्वार्टर 3 रिपोर्ट्स रिलाइ गर्छु। क्वार्टर 1, क्वार्टर 2 भनेको तपाईँको लास्ट फिस्कल इयरको पनि क्यारी ओभर क्वार्टर 1मा मिक्स गएको हुन्छ। सो त्यसले गर्दा क्वार्टर 3ले चाहिँ तपाईँलाई मोरलेस एउटा आकलन गर्न चाहिँ हेल्प गरिदिन्छ कि मोरलेस आउने रिपोर्ट र डिभिडेन्ड पे आउट क्यापासिटी कस्तो हुनेवाला छ फर कमिङ फिस्कल इयर भनेर। र अहिले जुन रिपोर्ट आयो त्यो रिपोर्ट कुनै सरप्राइजिङ रिपोर्ट आएको होइन मेरो पर्सनल भ्यूको हिसाबले। गिभन करेन्ट कन्डिसन, रियल एस्टेटको पनि त्यति ट्रेडिङ नहुन पाउनु, स्विच ओभर भइदिएको बेला अरू सपोज कोहीसँग एक रोपनी जग्गा छ, उसले त्यो जग्गा बेचेर कमसेकम त्यो पैसा ब्याङ्कलाई दिन पाइदिएको भए चाहिँ एउटा फ्रम रियल एस्टेट टु उसले क्यास मनी कन्भर्ट गरेर आफ्नो लोन पेएबल्सहरू मिलाएर रिमेनिङ पैसा के गर्न सक्थ्यो होला। सो वान एसेटमा, इलिक्विड एसेटमा उसको फलानु मान्छेको एउटा फसेको छ भने उसले स्विच ओभर गर्न पनि अहिले पाइराखेको छैन, चल्न पाइराखेको छैन। सो त्यो हरेक इकोनोमीमा एउटा फेजै आउँछ। सो त्यो फेजको हिसाबले अहिले मार्केटले पेसेन्सै लिऊ भनेर चाहिँ भन्न खोज्या हो। र त्यस्तोमा चाहिँ पेसेन्स हुने मान्छेले बरु आफ्नो एउटा क्यास पोजिसनको आधारमा कल लिएको बेटर हुन्छ सर।
जे होस् यो समयमा अलिकति सचेत हुने, अलिकति धैर्य बन्ने, अलिकति बजारलाई चाहिँ राम्ररी हेरेर बुझेर मात्रै लगानी गर्ने। इभन रिपोर्टहरू आइरहेको छ, अरू पनि केही सेक्टरको रिपोर्ट आउनु बाँकी छ, त्यो सबै कुरालाई एनालाइज गरेर मात्रै लगानी गर्दा बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, रिपोर्ट एउटा पाटो हो, because मार्केटमा मात्रै रिपोर्ट हेरेर लगानी गर्ने मान्छेहरू हुँदैनन्। I think झन् तिनीहरू भनेको कम छन्। अहिले त मार्केटमा charts, sentiment based, so as a technical follow गर्ने मान्छेहरू पनि अहिले धेरै नै बढेका छन् त होइन। सो फन्डामेन्टल रिपोर्ट, फन्डामेन्टल अथवा फिनान्सियल्सको आधारमा ट्रेडिङ पोजिसन लिने भनेको they are तिनीहरूको होल्डिङ होराइजनै 3 महिना, 6 महिना अथवा एक वर्षको एन्ड अबभ हुनुपर्ने हो इफ रिपोर्टको आधारमा ट्रेडिङ गर्ने हो भने चाहिँ। अदरवाइज अहिले म्याक्सिमम् जुन मार्केटमा भेलोसिटी जुन ट्रेडिङ देखिरहेको छ त्यो भनेको purely based on technical and sentimental part. अब अहिले जस्तै अब एज अ ब्रोकर मैले चाहिँ के देखिरहेको छु भने, ओके मैले स्क्रिप्टको नाम लिइनँ, तर there are certain sector जुन अति नै भोलेटाइल भएका छन् अहिले। ट्रेडरले त्यहाँ ल कुनै कम्पनी 1000मा किनिएको छ, 800मा उसलाई 200 रुपियाँ उसले घाटा खाएर स्टप लस गरेर उसले फेरि त्यो 400मा उठायो मानौँ। सो अब त्यो 400बाट चाहिँ बाउन्स ब्याक एउटा करेक्टिभ राइज अथवा रिभर्सल जेसुकै अथवा मिन रिभर्सल स्ट्राटेजी भनौँ, whatever is the strategy, त्यहाँतिर बाउन्स ब्याक देखिन्छ। त्यो 200 रुपियाँ मेरो मेकअप भइदियो भने चाहिँ 1000मा किनेको सेयर 800मा बेचेँ र 400मा किनेँ, अब त्यही सेयर मैले एटलिस्ट 600मा बेचेँ भने त्यो एटलिस्ट मेरो 200को घाटा मेकअप हुन्छ। ट्रेडरले त्यो भोलाटिलिटीको त्यो स्विङको बेस्ट युज आफ्नो ट्रेड सेटअप गरेर पनि मेकअप गर्न सक्छन्। ननदलेस नेपालमा हामीलाई चाहिएको भनेकै टु वे मार्केट हो। अहिले हामी वान वे मार्केटमै चलिरहेछौँ। टु वे मार्केट भइदियो भने चाहिँ इफ हामीलाई एज अ पोजिसन बियरिस लागिरहेछ भने हामी सर्ट गर्छौँ, अदरवाइज लङ लिन्छौँ। सो त्यो अब चाहिँ हाम्रो ब्रोकर एसोसिएसनबाट पनि यो हामीले माग राखेकै छौँ and it is expected also कि चाँडै नै आउँछ त्यो। एन्ड टु वे मार्केट भइदियो भने सजिलो। र अहिले चाहिँ भोलाटाइलिटीमा ट्रेडर्सहरूले आफ्नो एउटा ट्रेड सेटअप गरेर पोजिसन लिँदा राम्रो हुन्छ। फन्डामेन्टलको आधारमा if somebody wants to switch over their assets or stock or sector, त्यो पनि अहिले गर्ने टाइम उपयुक्त नै हो। र अहिले मार्केटले मेरो हिसाबमा बटम फिसिङ गर्न खोज्यो हो। यो एउटा इक्विलिब्रियम, एउटा बटम फिसिङमा नै बिस्तारै स्लो अक्युमुलेसन मार्केटले लिएर जानुपर्ने पनि लाग्छ मलाई।
जस्तो यो टिएमएस बिग्रिने कुरा छ नि, बेला बेलामा कुनै ब्रोकरहरूको चल्ने कुनैको नचल्ने र त्यसमा ब्रोकरहरूले बदमासी गर्छन् भनेर भन्ने कुरा आइरहेको छ। अस्ति पनि सर्टेन केही ब्रोकरहरूको चल्यो, तर केही ब्रोकरहरूको त्यो टिएमएस नचल्दा त्यो दिन धेरै नै कतिवटा ब्रोकरलाई गाह्रो पनि भयो, कतिवटा कुराहरू रोकिए, इभन ट्रेडिङमा पनि गाह्रो भयो। खास यो भएको के हो? ब्रोकरहरूले चलाउन मिल्छ त्यो बिगार गर्ने वा बदमासी गर्ने काम ब्रोकरहरूकै हो कि के छ?
यो एकदम राम्रो क्वेसन गर्नुभयो, because अहिले जुन एउटा ब्रान्डिङ बनेको छ यो टिएमएस ब्रोकरले गर्दा बिग्रिएको हो भनेर चाहिँ।
हो, यो त नेप्सेबाटै भन्नुभएको छ,
नेप्सेबाट चाहिँ I don't think भन्नुभएको होला, because हाम्रो
मैसँग भन्नुभएको छ, नेप्सेबाटै भन्नुभएको छ।
सो त्यसको मैले एन्सर दिँदा पनि नेप्सेबाट हामी क्लोजली कनेक्ट गर्छौँ, स्पेसली जब टिएमएसमा केही समस्या आएको बेलामा वाइको र नेप्सेसँग नै हामीले गुहार गर्ने हो अथवा सल्युसन्स हाइलाइट गरेर चाहिँ त्यसलाई हामीले समाधान गर्नतिर पनि लाग्छौँ। अब यो ब्रोकरले बिगार्यो, जस्ट इमेजिन है त, एकचोटि हामी लजिकली कमन सेन्सको हिसाबले सोचौँ। एउटा पसले अब 11 to 3 भनेपछि 4 घन्टाको लागि हाम्रो सटर अप हुन्छ, त्यति बेलामा नि हामीले सामान किनबेच गर्न पाउने हो। के ब्रोकरले किन जानजानी आफ्नो सटर डाउन गर्छ? के उसले आफ्नो कमिसन उसलाई अथवा आफ्नो कारोबार माया लाग्दैन त? अभियसली लाग्छ नि। सो यो it is not कि ब्रोकरले जानजानी आफ्नो टिएमएस बिगारेर लगानीकर्ताको बाइसेल रोकेर उसको कुनै व्यक्तिगत स्वार्थ छ भने एकचोटि जस्ट let us think त्यो एङ्गलबाट पनि। सो त्यस्तो केही पनि होइन। त्यो जतिसुकै तपाईँहरूले अब I do not know, त्यसको टिप्पणी टिका टिप्पणी जे पनि गर्न मिल्छ, जुनसुकै एङ्गलबाट पनि गर्न मिल्छ। केस के भएको हो भने अहिले जुन हाम्रो टिएमएस सर्भर्सहरू जुन होस्टिङ गरिएको छ, प्राविधिक समस्या आउनु स्वाभाविक हो। It is a phone त कहिले ह्याङ हुन्छ, हामी रिस्टार्ट गर्छौँ, सिम्पल एकचोटि ल्यापटप चलिरहेको छैन हामी रिस्टार्ट गर्छौँ, भएको चाहिँ त्यो हो। तर ननदलेस मेरो यसमा चाहिँ पोइन्ट के हो भने इफ समस्या आयो त्यो समस्या किन आयो र त्यो समस्या फेरि नदोहोरियोस् त्यसको लागि चाहिँ हामीले सुधार गर्नुपर्ने हो। त्यसमा चाहिँ अलिकति हाम्रो ब्याकलग देखिन्छ, नो डाउट। मैले सबै अब हाम्रो समस्या नै होइन भनेर चाहिँ भन्न मिल्दैन। हाम्रो भनेको चाहिँ हामी as a vendor, as Waico, as a technical support team र नेप्से रेगुलेटरी बडिजहरूबाट पनि यदि यो सुधार गर्नको लागि यो यो पोइन्ट्सहरू चाहिन्छन् भनेर चाहिँ यदि इफ हामीले कलेक्टिभली एफर्ट लियौँ भने यो I think नआउनुपर्ने समस्याहरू पनि हुन्छन्। अब रह्यो टिएमएसमा कुनै ब्रोकरको चल्ने कुनै ब्रोकरको नचल्नेवाला जुन हजुरले क्वेसन उठाउनु भयो, त्यो के छ भने सबै टिएमएस एउटै सर्भरमा त होस्टेड हुँदैन। There are over 50 servers जसमा चाहिँ हरेक ब्रोकर्सको independently TMS application server, database सर्भर्सहरू hosted छन्। सो मानौँ कुनैको लोड त्यहाँ क्यापासिटी फुल भएको पनि छैन, फेरि पनि कुनै टेक्निकल समस्याले गर्दा त्यो बिग्रियो अथवा अर्डरको क्यु प्रोसेसिङमा समस्या आयो, अत्याधिक अर्डरको चापले गर्दा चाहिँ एकैचोटि सिस्टम म्याचिङ इन्जिनले पनि त्यहाँतिर प्रोसेस गर्न नसकेर जुन अर्डर रिक्वेस्टमा अड्केर बसिरहेको हुन्छन् त्यो समस्याहरू आइरहेछन्। We have continuously talk with Waico, यसमा हामीले कुरा पनि गरिरहेछौँ समस्या किन आयो एभ्री डे, जुन सपोज आज समस्या आयो भने यो कारणले समस्या आयो भनेर हामीले बुझेका पनि छौँ र यो समस्या अब नदोहोरियोस् भन्नको लागि पनि वाइकोले पनि वर्कआउट चाहिँ गरिरहेछ, तर I think त्यतिले पनि हुँदैन। We need to अलिकति एफर्ट अझै बढी लगाएर चाहिँ यसको समाधान चाहिँ गर्नै पर्ने हो। ननदलेस बटम लाइनमा चाहिँ मैले तिनवटा कुरा एन्सर दिएँ समरीमा चाहिँ। ब्रोकरले जान्छ नि आफ्नो टिएमएस कहिले पनि बिगार्दैनन्, चाहे जोसुकै ब्रोकर होस्, I can vouch for that कि त्यो ब्रोकरले जान्छ नि आफ्नो टिएमएस कहिले पनि बिगार्दैनन्। पोइन्ट नम्बर 2, टिएमएस बिग्रिनु कहिलेकाहीँ once in a blue moon okay हो, तर यो जुन यो रिकरिङ इस्यु भइराखेको छ हामीलाई त्योबाट इस्यु भएको हो। सो त्यो रिकरिङ इस्यु नहुनको लागि र एउटा स्विच ओभर, एउटा ब्याकअप सर्भर पनि इमिडिएटली अप भइदिनको लागि चाहिँ जुन प्रावधानहरू राखिएका पनि छन्, नभएको पनि होइन, त्यो इमिडिएटली लाइभ नहुन सक्ने कारण के हुन् भनेर चाहिँ अहिले हामीले यसमा वर्कआउट गरिरहेछौँ रिसेन्टली चाहिँ। र थर्डमा जुन अहिले एउटा अर्को पनि टिएमएस चलिरहेछ मार्केटमा, वेयर I think दुई तिनवटा ब्रोकर साथीहरूले पनि चलाइरहेछन्, त्यसको पनि एक्सप्लोरेसनको आधारमा इफ नयाँ टिएमएसले यदि भएको समस्यालाई पनि समाधान गर्छ भने we need to work on that. So जुन यो मार्केटमा भ्रम छरिएका छन् त्यसमा चाहिँ हामी पछाडि नदौड्यौँ। टिएमएस सुधारको लागि collectively regulatory bodies, software vendor र ब्रोकरको एन्डबाट चाहिँ एफर्ट लागिराखेकै छ। इनफ्याक्ट ब्रोकर एसोसिएसनले पनि यसमा हामीले पहल कलेक्टिभली पनि लिइरहेछौँ। सो I think अब चाहिँ त्यस्तो इस्यु भइदियो भने पनि we should be quickly able to be live from backup सर्भरबाट।
ब्रोकरहरूको सङ्ख्या थपिएसँगै कम्पिटिसन पनि बढेको छ वा भनौँ पुराना लगानीकर्ताहरू पनि कतिजना स्विच हुने अवस्था छ। अहिलेको परिस्थिति हेर्दा, अहिलेको रिसेन्ट परिस्थिति हेर्दा जस्तो श्रीहरि सेक्युरिटिजले नयाँ के गरिरहेको छ आफ्नो लगानीकर्ताहरूको लागि, वा भनौँ के नयाँ सुविधा सेवा वा भनौँ के कुरामा चाहिँ अलिकति राम्रो गर्नुपर्छ है अब हामीले गरिरहेका छौँ भन्ने केही छ?
ओके, यसमा मैले एन्सर दिने हो भने ब्रोकर्सहरूले दिने सुविधा, उनीहरूको कार्यक्षेत्र is uniform across all brokers। अब मैले कश्मीरबाट स्याउ ल्याएँ, मुस्ताङबाट स्याउ ल्याएँ भने चाहिँ यो स्याउ राम्रो भनेर चाहिँ त्यो हिसाबले कम्पेयर गर्न मिल्थ्यो। ब्रोकरले चलाउने TMS, commissions, be it DP, depository पार्टिसिपेन्टको हिसाबले दिनुपर्ने सुविधाहरू भनेको अक्रस अल ब्रोकर्स युनिफर्म छन्। So there is no service differentiation as such। So मलाई के लाग्छ भने यदि कुनै पनि ब्रोकर जुन हाम्रो सोसाइटीमा, हाम्रो जुन यो इन्डस्ट्रीमा चाहिँ इफ ब्रोकरले साँच्चीकै गर्नुपर्ने काम गरियो भने त्यो नै बढी हो, त्यति भए पनि पुग्छ जस्तो लाग्छ। फर इक्जाम्पल, हामी चाहिँ यो स्पेसली पेमेन्टलाई स्ट्रिक्टली लिन्छौँ, उठाउनु पर्ने पैसा उठाउँछौँ, दिनुपर्ने पैसा टाइममा दिन्छौँ। त्यसमा कमी कमजोरी राखियो भने चाहिँ ब्रोकरले फलानु ब्रोकरले टाइममा पैसा दिएन भनेर त्यो सुन्नु पनि नपरोस् भनेर इफ त्यति मात्रै गरिदियो भने पनि लगानीकर्ता खुसी हुन्छन्। They do not want मलाई यो देऊ त्यो देऊ, त्यस्तो होइन। इफ साँच्चीकै फिल गर्ने हो भने पैसा चाहेको बेलामा पैसा मैले पाउनु पऱ्यो, मैले मेसेज गर्दैमा मेरो टक्रक्कै मेरो खातामा पैसा आइदिनु पऱ्यो, टिएमएसमा अर्डर पन्च गरिसकेपछि त्यो हिसाबले मेरो अर्डर आइदिनु पऱ्यो, कोलाट्रल लोड गरिसकेपछि इमिडिएटली त्यहाँ कोलाट्रल आइदिनु पऱ्यो। त्यहाँ कहिलेकाहीँ के हुन्छन् भने ब्याङ्कबाट पैसा कटिसक्यो, टिएमएसमा चढेको छैन, त्यो पहिला इस्यु हुन्थ्यो। अनि हामीले एनसिएचएलसँग कोलाबोरेट गरेर चाहिँ यो समस्याको लागि कसरी रिजल्भ गर्न सकिन्छ एउटा फ्ल्याग सिस्टम बनाएर पनि आजभन्दा एक डेढ वर्ष अगाडिको कुरा हो, तिनीहरू पनि मिलाएका छौँ। सो एउटा ब्रोकरले गर्नुपर्ने काम इफ साँच्चीकै गर्छन् भने चाहिँ त्योभन्दा बढी लगानीकर्ताले साँच्चीकै खोजेका छैनन्। र अब स्टिल मैले त्यो अगाडिको कुरालाई मैले जोड दिएँ, हामीलाई चाहिँ we need a different product offering। जो डेरिभेटिभ्सको मार्केट भयो, अक्सन मार्केटबाट पनि होइन, अब त यो जुन क्लोज आउट पर्ने समस्यालाई पनि जोगाउनको लागि चाहिँ यो लेन्डिङ एन्ड बरोइङ कन्सेप्ट हामीले ल्याउन सक्यौँ भने त्यो सजिलो भयो। र तेस्रो भनेको चाहिँ जुन अहिले यो जुन जस्तै सिम्पल इक्जाम्पल, यो अक्सनको लागि गएर फर्म लिएर भर्नु गर्नु, त्यसपछि त्यहाँ बुझाउनु, गुड फर पेमेन्ट चेक लिनु, त्यो यिनीहरूको साटो मेरो सेयरबाट नै गर्न पाइएको भने एउटा सुदूरपश्चिममा बसेको मान्छेले पनि इजिली अप्रोचेबल भएर अक्सनमा पार्टिसिपेट गर्न सक्छन्। यिनीहरू जसरी पनि चाहिएकै हो कि यो नभई मार्केट जुन हिसाबले हामीले एउटा फस्ट्याउनु पर्ने भनेर जुन राखिरहेछौँ एउटा एजेन्डा भिजन, त्यो गर्न एकदम गाह्रो पर्छ कि।
जे होस्, ओभरअलमा हेर्दा ब्रोकरले आफूले जे गर्नुपर्ने हो त्यो राम्ररी निभायो भने चाहिँ सबै कुरा बेटर हुन्छ भन्नुभयो। अनि अर्को कुरा भनेको जे होस् बजारमा चाहिँ अहिलेको समयमा अलिकति धैर्य राखेर अब आउने रिपोर्टहरू हेरेर सबै कुरा अरू सेन्टिमेन्ट पनि बुझेर लगानी गर्दा बेटर हुन्छ भन्नुभयो। समय दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु sir।
Thank you, thank you so much.